अगाडि टिम आएर ठाउँ ठाउँमा स्क्रिन गर्दैछ, स्क्रिन गरेर सिएमा ल्याउँछ।
हजुर। हजुर।
सिएमा चाहिँ अब अहिलेसम्म मैले बुझेअनुसार 120 जना भइसक्यो।
ए।
अनि त्यहाँ हामी 1, 2, 3 तारिक 3 दिन चाहिँ हामी सर्जरी गर्छौँ हजुर।
हजुर। ए।
सर्जरी गरेर गर्ने। र अर्को कुरा चाहिँ हजुर कहाँ मैले श्री सरलाई भेटेर मैले डाक्टर सरलाई मैले भनिराखेको थिएँ, अब डोल्पामा हामी दुनैबाट कर्णाली एकाडेमीसँग मिलेर आँखाको सेवा चाहिँ एउटा निरन्तर हिसाबले हरेक 6 महिना 7 महिनामा कोही आएर यहाँ बिरामी जम्मा हुन्छ, यहाँ आएर अपरेसन गर्ने होइन र त्यो व्यवस्था हामी गरौँ हजुर।
यो म स्वास्थ्यमा काम
आँखाको विभाग पनि उद्घाटन हुन्छ, तर त्यसले लिङ्कअप गर्ने चाहिँ यस्तै ठाउँलाई हजुर लिङ्कअप गर्यो।
हो।
अनि गरेर सुरुमा श्री सरले अघि भन्नुभएको चाहिँ एउटा अप्थाल्मिक एसिस्टेन्टको थ्रुबाट रेगुलर सर्भिस भनौँ न हजुरको डोल्पामा दुनैमा कसैको आँखामा लगाइरहेको चस्मा भाँचेर गयो भने सानो सिम्पल कुरा आयो, त्यसलाई नेपालगञ्ज गइ नराख्नु परोस्, यहीँ नै टेस्ट गऱ्यो हामीले यहीँ नै प्रोभाइड गरिदिने 1-2 दिनमा त्यो एउटा सर्भिस। अनि आँखामा सानो सानो केही भयो भने यहीँ नै गर्नु हुने यहीँ नै गर्ने, गर्नु नसक्ने चाहिँ तुरन्त जानुहोस् भन्नु सक्ने कमसेकम मान्छे भयो भने अनि सुरुमा त्यसरी गर्ने। र पिरियडिकली 6 महिना 9 महिनामा कर्णाली एकाडेमीबाट एकजना डाक्टर साहब आउनुहुन्छ। अनि सुरुमा उहाँहरूलाई प्रब्लम भयो भने हामी ब्याकअप गर्छौँ हजुर। डोल्पामा हामीले मुगुमा सुर्खेतमा त हाम्रो सुर्खेत हस्पिटलसँग काम हुनै छ, कोलाबोरेसनै छ हजुर। त्यो भएर कर्णाली एकाडेमी कर्णालीको पुरामै प्रदेशमै हामी उ गर्न लागेको छौँ हजुर। एउटा
यहाँ अलिकति छ, त्यहाँबाट चाहिँ हजुरको गुठी चौर जोडिन्छ ठ्याक्कै जुम्ला चाहिँ त्यो जगदुल्लाबाट चाहिँ हजुरको यहाँ आउन र जुम्ला सदरमुकाम जान उस्तै पर्दो रहेछ समय।
उस्तै पर्छ है हजुर।
त्यो हुनाले चाहिँ उहाँहरू चाहिँ उतै जान प्रिफर गर्नुहुन्छ, किनभने यताको बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ।
त्यहाँबाट त्यहाँ गाह्रो हुन्न हजुरको। आँखाको त हामी कर्णाली एकाडेमीसँग बसेर अनि हामीले यहाँ टेक्निसियन एकजना राख्ने पहिला सुरुमा, त्यसपछि पिरियडिकल सर्भिस कर्णालीसँग मिलेर हामी गर्छौँ हजुर।
त्यो अप्थाल्मोलोजी एसिस्टेन्ट मात्रै भयो नि हुन्छ।
सर्जरी गरेर जानुहुन्छ। अनि अब जरुरी पऱ्यो भने वर्षमा 3 चोटि, नभएदेखि वर्षमा 2 चोटि। बिरामी पनि भएन भने त बसेर काम पनि भएन होइन हजुर।
हो।
त्यो हिसाबले हामी हजुर होइन हजुर।
हजुर, हो।
अब त्यहाँ त्यसरी त्यो मोडल सेटअप गरिरहेको छौँ। त्यो मोडल यहाँ काम नगर्ने भन्ने कुरै छैन हजुरको। त्यो हिसाबले हामी चलाउँला हजुर। अनि अब कतिवटा कुरा त श्री सरले भन्नुभएको थियो, टेलिमेडिसिनमा लिङ्कअप हुन्छ, टेलिमेडिसिनमा तिलगङ्गासँग लिङ्कअप हुन्छ, अनि के पऱ्यो भने भइहाल्छ हजुर।
हजुर, नमस्कार सर। नमस्कार नमस्कार। म यहीँ छु हजुर, बसेको।
सन्चो छ नि।
छ हजुर।
सातवटै आँखाको जे होस् नेपालमा अब तल्लो बेल्टमा चाहिँ धेरै राम्रो छ।
हजुर हजुर
लगभग अब यता गेटा भयो, अनि नेपालगञ्जमा पनि छ के अरे
हजुर हजुर
लुम्बिनी रण अम्बिका के भन्ने छ, यता सगरमाथा चौधरी अझ पपुलरै भयो, धेरै
सबै छ, सबै छ एरियामा हामी सेटअप गर्दै जान्छौँ हजुर।
बाटो पनि होला हजुर। अब अलि अलि एक्सेस चाहिँ अझ बढ्दै जाला, स्तर उन्नति गर्ने भन्ने छ।
हजुर हजुर।